आज हामी यहाँहरूमाझ भाइ र बहिनीहरू कतिजना छन् भनेर हामी पत्ता लगाउन गइरहेका छौँ। यहाँहरूले सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ, जसका लागि आफ्नो साथी कहाँ जानुहोस् र साथीलाई सोध्नुहोस्, तपाईँको दिदी र बहिनी कतिजना हुनुहुन्छ भनेर सोध्नुहोस् र उहाँले कल्पना गर्न लगाउनुहोस्। त्यसपछि भाइको सङ्ख्यालाई 2ले गुणा गर्न लगाउनुहोस्, त्यसमा 3 जोड्न लगाउनुहोस्, त्यसपछि आएको एक फलमा 5ले गुणान गर्न लगाउनुहोस्, बहिनीहरूको सङ्ख्या चाहिँ जोड्न लगाउनुहोस्, 20 माइनस गर्न लगाउनुहोस् र 5 प्लस गर्न लगाउनुहोस्। त्यसपछि आएको अन्तिम योगफल नै के हो त? बहिनीहरूको सङ्ख्या हो। उदाहरणका लागि यहाँ हेरौँ, कुनै एउटाको चाहिँ 3जना भाइहरू थिए, क्रमशः हामीले दिएको रुल अनुसारलाई फलो गऱ्यौँ र हाम्रो अन्तिम योगफल कति आयो त? 32 आएको छ। यो 32 नै के हो त? 3जना भाइ थिए भने 2जना बहिनीहरू थिए। यसरी हामीले रुल गर्नु होला। एकजनाको चाहिँ 3जना बहिनीहरू थिए, भाइहरू थिए, त्यसमा 2 गुणा गरियो, त्यसपछि 6 आयो, 3 प्लस गर्न लगाइयो, 9ले 5लाई गुणान गरियो। एवं प्रकारले आएको योगफलबाट हामी के गर्न सक्छौँ? भाइ बहिनीको सङ्ख्यालाई पत्ता।